सुर्खेतबाट काठमाडौँ जानको लागि म सुर्खेत बस पार्कमा बेलुका नाइट बसको टिकट लिँदै बस्दै थिएँ। बस पार्कको छेउमा एउटी बुढी आमा रोएर बस्नु हुँदै रहेछ। मलाई मनमा धेरै उत्सुकता लाग्यो, आमालाई के भयो भनेर नजिक गएर आमा आमा भनेर बोलाएँ। आमाले हत्तपत्त आँसु पुछेर हजुर बाबु भन्नुभयो। मैले भने, आमा के भयो, किन रुनु भएको? आमाले भन्नुभयो, बाबु मलाई भोक लागेको छ। मैले आमालाई नजिकैको होटलमा लगेँ। होटलको मालिकलाई तपाईँको होटलमा खाना छ भनेर सोधेँ। त्यहाँ खान पाइँदैन रहेछ, नास्ता मात्र पाउने रहेछ। वरिपरि सबै नास्ताको मात्र होटल रहेछ। मैले होटलवालालाई भने, तपाईँको होटलमा चाँडो पाक्ने के छ? आमालाई धेरै भोक लागेको रहेछ। होटलवालाले आफ्नो छोराको लागि बनाएको चाउमिन ल्याएर दिनुभयो। अनि मैले पानी र जुस पनि मगाएँ। आमाले खानुभयो। आमाले भन्नुभयो, बाबु तिमीलाई धेरै धेरै आशीर्वाद छ म बुढी आमाको भन्नुभयो। त्यसपछि मैले आमालाई अघि किन रुनुभएको भनेर सोधेँ। आमाले भन्नुभयो, बाबु म अहिले 68 वर्षको छु। मेरो 16 वर्षको उमेरमा विवाह भयो। मेरो 19 वर्षको उमेरमा एउटा छोरा र छोरी भएको थियो। मेरो बुढा भारतमा काम गर्न जानुहुन्थ्यो, सडक बनाउने काममा। छोराछोरी 8 र 6 वर्षको उमेर हुँदा बुढा भारतमा पहिरोमा पुरिनुभयो। हामीले लासधरी पाउन सकेनौँ। म एक्लैले यी नानी बाबुको मुख हेरेर बाँचे। मर्न मन मलाई पनि नलागेको होइन, के गर्नु, यिनीहरूको मुख हेरेर मर्न सकिन। दुःख सुख आधा पेट खाएर कैयौँ रात भोको पेट सुतेर यी नानी बाबुलाई हुर्काए। बाबु भन्दै आँखाभरि आँसु गरेर घुक्क घुक्क रुनुभयो। आमाले भन्नुभयो, अहिले छोरीको बुटवलमा बिहे भएको छ, उसलाई राम्रै छ। छोराले यही सहरमा घर बनाएको छ। घरमा बुहारी र दुई नाता नातिनी छ, एउटा 9 वर्षको, अर्को 6 वर्षको। म भनेपछि हुरुक्क हुन्छ दुवैजना नाता नातिनी। छोरा अहिले नर्वे भन्ने देशमा छ। बाबु भन्नुभयो, के गर्नु बाबु, छोरा आफ्नो भयो नि बुहारी आफ्नो हुँदो रहेनछ। बुहारीले सधैँ मन दुख्ने गरी भन्छ, यो उमेरमा वृद्ध आश्रममा बस्ने, घरमा होइन, त्यहाँ सित्तैमा खान पाइन्छ, त्यही जाऊ भन्छ। म हिँड्दा घर फोहोर हुन्छ रे, फोहोरी बुढी भन्छ। मलाई देखेपछि आँखा तर्ने बेला बेलामा बेला बेलामा झम्टेला जस्तो गर्छे। बाबु भन्नुभयो। अनि छोरालाई भन्नु भएन? मैले सोधेँ। आमाले भन्नुभयो, भनिन बाबु, छोराले बुहारीलाई धेरै माया गर्छ। फेरि मसँग फोन पनि छैन, कहिलेकाहीँ त्यही बुहारीको फोनमा भिडियोमा बोल्थे। बुहारीको अगाडि कसरी कुरा लाउनु? यदि मैले कुरा लाएँ भने तिनीहरूको घर बिग्रिन्छ। बाबु तिनीहरू आफैमा खुसी छ, किन मेरो कारणले घर बिगार्नु र? अनि मैले कहाँ जान लाग्नु भएको भनेर सोधेँ। आमाले भन्नुभयो, बाबु देवघाट जाउँ भनेको, त्यहाँ बुढाबुढी हेर्ने आश्रम छ अरे, त्यहाँ सित्तैमा खान पाइन्छ अरे। बाबु जानलाई पैसा पनि छैन, कसरी जाने? मसँग पैसा पनि छैन। अलिअलि वृद्ध भत्ता आउँथ्यो, त्यो नि नाता नातिनीलाई बिस्कुट भनेर सक्छ। मलाई देवघाटसम्म पुर्याइदिनु न बाबु, सक्नुहुन्छ भने भन्दै आमा बर्र आँसु झार्दै रुन थाल्नुभयो। आमाको कुरा सुनेर म कतिखेर रोएछु पत्तै पाइनँ। मैले भने, छोरीलाई कल गर्नु, छोरीलाई भन्नु भन्दा आमाले भन्नुभयो, छोरी त पराई घर गएको मान्छे, के भन्नु बाबु, त्यो पनि छोरी चेलीको घरमा गएर बस्नु राम्रो होइन। पराई घर गएको छोरीलाई दुःख दिनुहुन्न बाबु, बरु मर्न पाए नै हुन्थ्यो बाबु, मर्न पनि सक्दिनँ भन्दै आमा बकानिनुभयो। अनि मैले आमालाई भने, छोरीको नम्बर छ भनेर सोधेँ। आमासँग फोन थिएन। थैलीबाट कागजको टुक्रा निकालेर छ बाबु भन्नुभयो। दिनु न, म कुरा गर्छु भन्दा हुँदैन बाबु, फोन नगर्नु भन्नुभयो। मैले भने, आमा म पनि हजुरको छोरा जस्तै हो, पिर नगर्नुहोस्, म दिदीसँग कुरा गर्छु भनेपछि आमा मान्नुभयो। मैले आमाको छोरीलाई फोन गरेर सबै कुरा सुनाएँ। छोरीको घर बुटवल रहेछ। हिँड्नु आमा, छोरीको घरमा तपाईँलाई बोलाउनु भएको छ छोरीले भनेर बसमा चढाए। मेरो नि काठमाडौँ यात्रा भएर त्यही बसमा आमालाई चढाए। बसमा मेरो छेउको सिटमा राखे र आमा दुःख सुखको कुरा गर्दा गर्दै निदाउनु भयो। केही घन्टापछि बुटवल आइपुग्यो। आमालाई उठाए। उहाँको छोरी बस पार्कमा कुरेर बस्नुभएको रहेछ। मैले आमालाई खल्तीबाट 1000 रुपैयाँ झिकेर दिएँ। आमा जुस पिउनु, छोरीसँगै जानु है भन्दा आमा रोएर, बाबु तिमी मेरो भगवान हौ भन्दै आमाले आँसु झार्नुभयो। आमालाई छोरीको जिम्मा लगाएर म काठमाडौँ लागेँ। त्यो नाइट बसभित्र मैले आमाको बारेमा मात्र सोचिरहेँ। थाहा नै नपाई उज्यालो भएछ, काठमाडौँ आइपुगेछ।